अब हाम्रो सिस्टमहरूमा चाहिँ कति धेरै कामहरू भइरहेको हुन्छ कि एकैचोटि हामीले एकै सेकेन्डमा चाहिँ हामीले हजारौँ लाखौँ मान्छे इमेल पठाइरहनु पर्ने हुनसक्छ, अथवा एक सेकेन्डमा हाम्रो थाउजन्ड्स अफ पेमेन्ट प्रोसेस गर्न पर्ने भइरहेको हुन्छ, अथवा हामीलाई चाहिँ छोटो समयमा लार्जर अर्डरहरू प्रोसेस गर्न परेको हुन्छ होइन। सो त्यस्तो केसमा चाहिँ हाम्रो सिस्टमले चाहिँ त्यसलाई एकैचोटि चाहिँ ह्यान्डल गर्न सक्दैन कि तपाईँको जति स्पेक्स भए पनि त्यो उसलाई चाहिँ ह्यान्डल गर्न गाह्रो हुन्छ। सो यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यस्तो कामहरूलाई चाहिँ क्युमा राखेर चाहिँ म्यानेज गर्छौँ कि तपाईँले नोड जेएसमा काम गर्दै हुन्छ, नोडकै इभेन्ट इमिटरहरू युज गर्न सक्नुहुन्छ होइन, असिन्क्रोनसली उसले दिन्छ हामीलाई इभेन्ट्सहरू, अथवा तपाईँले चाहिँ बुल एमक्यूहरू युज गर्न सक्नुहुन्छ, अझ राम्रो युज गर्ने भने ऱ्याबिट एमक्यूहरू छ, काफ्काहरू छ होइन। योबाट चाहिँ तपाईँको चाहिँ कामहरूलाई, टास्कहरूलाई चाहिँ क्युमा राखेर एकुन्टा इफेक्टिभली तपाईँको आफ्नो सिस्टमलाई दिएर चाहिँ प्रोसेस गरेर काम गर्न सक्नुहुन्छ। अब क्युको पनि आफ्नो आफ्नो फिचर हुन्छ है, जस्तै क्युमा चाहिँ तपाईँको काम सक्सेस भएन, त्यसलाई फेरि तपाईँले रिट्राई गर्न मिल्छ क्या, अथवा रिट्राई मेकानिजम आफै पनि फिचर पनि हुन्छ है। सो धेरै फिचर्सहरू चाहिँ हुन्छ यसमा।